आफ्नो स्ट्रगल त हुन्छ नै, त्योभन्दा मेरो अलि धेरै नै स्ट्रगल थियो, किनकि मेरो सेकेन्ड बेबी भर्खर 2.5 इयर्स भयो भनेको तयारीको क्रममा 2 वर्ष भएको थियो। मैले अलिअलि त प्रिपेयर गरिरहेको थिएँ। पहिला प्राइभेट जब छोडेर बच्चा हुर्काउँदै गएँ। अनि थोरै जोड्ने भन्न चाहन्छु ल, मैले यहाँ तयारी गरिरहने साथीहरू हुनुहुँदो रहेछ, कति म्यारिड लेडीलाई एकदमै गाह्रो हुन्छ, म थोरै टच गर्न चाहन्छु। अलिअलि प्राइभेट जब सिपतिको डिलरमा थियो, राम्रै थियो। अनि बाबु भयो, त्यसपछि जब छोड्नु पऱ्यो। अनि आफ्टर that अब के गर्ने त? त्यहाँभन्दा राम्रो जब म बुटोल भैरवादेखि त्यहाँभन्दा राम्रो जब जुन मैले खाइरहेको थिएँ त्यहाँभन्दा राम्रो जब त्यहाँ पाउँदैन, जागिर छोडिहालेँ। त्यहाँभन्दा तल गर्नु मन लाग्दैन आफूलाई, के गर्ने अब त? अनि तयारी गर्न थालेँ। म लास्ट इयर त्यहाँभन्दा अघिल्लो पनि एडिबिएलमा जोइन भएको थिएँ अनलाइन प्लेटफर्ममै। अनि अलिअलि त पढिरहेको थिएँ। अनि जब चाहिँ दुइटैको एकैचोटि भ्याकेन्सी आयो, म चाहिँ एकदम अब के गर्ने के गर्ने, अब जसरी पनि पास हुनु नै छ क्या, मेरो मनमा चाहिँ एनी how pass हुनैपर्छ भन्ने भयो। अनि हाम्रो चाहिँ जुन हामीलाई इन्डक्सन सुरुको ओरिएन्टेसन सेसन, मैले तिलक सरलाई स्पेसली thanks दिन्छु। सरले चाहिँ के भन्नुभएको थियो भने पहिला आफ्नो स्ट्रेन्थ के छ त्यो हेर्नुहोस्। यदि तपाईँ म्यानेजमेन्टमा स्ट्रङ हुनुहुन्छ भने एनबिएल सरी एडिबिएल रोज्नुहोस्, यदि तपाईँ इकोनोमिक्स स्ट्रङ हुनुहुन्छ भने एनबिएल रोज्नुहोस्। सरले त्यो भनिसकेपछि म म्यानेजमेन्ट ब्याकग्राउन्डको स्टुडेन्ट, त्यसपछि मैले म्यानेजमेन्ट टिचिङ पनि गरेँ काठमाडौँ कलेजहरूमा। अनि मैले चाहिँ एडिबिएल रोजेँ, एडिबिएललाई चोइस बनाएर अगाडि गएँ। अरू कुरा त जस्तो ब्याङ्किङ एक्टको कुरा त सबैमा पढ्नु नै पर्छ, इकोनोमिक्स र म्यानेजमेन्ट हो। अनि म्यानेजमेन्टलाई आफ्नो स्टोन, पहिला चाहिँ आफ्नो स्टोन के छ, मैले यो चाहिँ बेस्ट गर्न सक्छु। इक्जाम पनि मैले म्यानेजमेन्ट तिलक हाम्रो प्रदीप सरले पनि सब सपोर्ट गर्नुभएको थियो। यस्तै मैले हिम सरलाई पनि सम्झिन चाहन्छु, यहाँ उपस्थित हुनुहुन्न। हिम सरले पनि म्यानेजमेन्ट साह्रै राम्रो कन्टेन्ट दिनुभएको थियो, साह्रै राम्रो फेसिलिटेट गर्नुभएको थियो। मैले म्यानेजमेन्ट इक्जाममा पनि यस्तो गरायो कि सायद त्यहाँभन्दा राम्रो म्यानेजमेन्ट कसले लेख्या होला र भन्ने टाइपको के। मैले एक्ट चाहिँ कृष्ण सरले पनि पढाउनु भएको थियो, दिपक सरकै फेसिलिटेट गरेको थिएँ। सरले अब सबै कन्टेन्टहरू लेख्दाखेरि मैले लास्ट इयरदेखि के मैले दिपक सरलाई एकदमै गर्छु। कृष्ण सरले भित्रभित्र छिरेर जुन सम्झिनुपर्ने कुराहरू ट्याक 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 भन्दा, अनि ब्याङ्किङको कुरामा चाहिँ मैले एकदमै त्यो सरको ट्याक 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 बुझिन्थेँ क्या, त्यो ठ्याक्क हाम्रो प्र्याक्टिकल बेसमा जाँदा। र उडानको टिम मैले गर्व साथ नै भन्छु, म जहाँ गए पनि मैले कति साथीहरूलाई रिफर पनि गरेको छु, बहिनीहरू एनआरबी तयारी पनि गर्नुभएको छ। उडान टिम बेस्ट छ, अहिलेसम्म यसरी लागिरहनु भएको छ। यो कम्पिटेटिभ छ, अरू पनि इन्स्टिट्युटहरू हुनुहुन्छ, हजुरको यो मेहनत छ, यसलाई चाहिँ हामी सफल भयौँ, हामीले त यत्रो विद्यार्थी पास भए भनेर गर्वभन्दा अझै हामी अझ धेरै गराउनु कसरी गराउनु सकिनेछ भनेर लाग्नु।